स्प्रेहरू पनि 160। ए यस्तो कन्टेनरहरू पनि रहेछ। सपिङ सकियो हाम्रो।
와, 장미걸 밖에샘.
Hello everyone, नमस्कार सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। म चाहिँ सन्जु गिरी फ्रम पोखरादेखि रेगुलर भ्लगहरू बनाउने गर्दछु। आजसम्मको भ्लगहरू हजुरहरूले मन पराइदिइराख्नु भएको छ। आगामी दिनहरूको भ्लगहरू पनि मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि आज पनि नयाँ भ्लगको साथ उपस्थित भइसकेको छु। आज चाहिँ म न्यु रोड जाँदैछु, अनि त्यही भएर भ्लग बनाइहाल्छु आज पनि भनेर बनाउनु लागेको। म र लक्ष्मी जाँदैछौँ न्यु रोड चाहिँ। लक्ष्मी चाहिँ आउँदै हुनुहुन्छ, म चाहिँ घरबाट निस्किन लागेको छु। अलिकति काम छ नि कि हजुरहरूलाई देखाउनु पनि छ कि, अनि त्यही भएर जानु लागेको। म चाहिँ घरबाट निस्केँ अब। गाइस, म चाहिँ घरबाट निस्केँ। हेलो हेलो च्यानी, हेलो।
15 minutes later.
ल गाइस, म चाहिँ न्यु रोड आइसकेको छु। लक्ष्मी चाहिँ उता पार्क जानुभयो। अनि हामी चाहिँ आएको चाहिँ यो क्यारी फोर स्टोर भन्नेमा आएको। यहाँ चाहिँ 160मा धेरै राम्रो राम्रो सामानहरू पाइन्छ भनेर लक्ष्मी र म पनि के के पाइँदो रहेछ भनेर हेर्न आएको। खासमा के के पाइँदो रहेछ म हजुरहरूलाई सबै देखाउने छु। त लक्ष्मी चाहिँ उता पार गरेर लाग्नु भयो। सानी हेलो गर्दै, सानो हेलो भन न, हेलो गाइस।
हेलो।
अब चाहिँ हामी भित्र जाँदैछौँ। गाइस, यहाँ आइटम चाहिँ कति धेरै रहेछ ल। वाउ, यहाँ चाहिँ आइटमहरू एकदम धेरै छ। हेर्नु कस्तो राम्रो राम्रो सामानहरू छ सबै। हेर्दै आँखा थाक्ने रहेछ कि, टन्नै रहेछ। ल हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ, एकदम दामी दामी सामान छ यहाँ। म चाहिँ के के लिन्छु त्यो पनि देखाउँछु हजुरहरूलाई। यहाँ सबै सामान देखाउनु त सम्भव छैन, त्यही पनि म के के देखाउँछु हजुरहरूलाई। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ कति राम्रो राम्रो उयोहरू छ। यता पनि ब्रसहरू रहेछ टन्नै। यता सब 160को, यहाँ भएको जति सामान सबै 160को। यहाँ सबै देखाउनु त सम्भव भएन। अब म घर गएर मैले के के लिएछु त्यो सबै देखाउँछु। टिफिनहरू पनि देख्न सक्नुहुन्छ, यो पनि 160को। यस्तो यो क्युट क्युट बाउलहरू हेर्नु न। यो के हो, यसको काम के हो यो रहेछ। अनि यस्तोहरू पनि 160 सबै। यस्तो ब्रसहरू छ है, धेरै छ है। आइटम चाहिँ एकदम धेरै छ। बजार प्राइसभन्दा एकदम कम रहेछ क्या। यस्तो यस्तो स्प्रेहरू पनि 160। ए यस्तो कन्टेनरहरू पनि रहेछ, टन्नै छ है सामानहरू। यस्तो जुटहरू सब रहेछ। यो डोरीहरू, यो बाइकमा राख्ने डोरीहरू पनि रहेछ यहाँ। यता स्ट्यान्डहरू भयो। यहाँ पुरै यो किचनको आइटमहरू सब 160को। फिट्ने कुराहरू यो। यहाँ छ कपहरू। म त सबैभन्दा लास्टमा आएको, यो लास्टको सेक्सन हो। अगाडि झन् धेरै धेरै सामानहरू छ। चपस्टिकहरू रहेछ यहाँ सब। यता पनि चम्चाहरू छ। यता पनि सब यो फ्रिजमा युज हुने उसहरूमा यो कोक निकाल्ने, कोकको बिर्को निकाल्ने, यो भाँडाहरू धुन सजिलो हुने। यहाँ चाहिँ यो सब यसलाई के भन्छ, चेप्ने के, त्यो कपडा चेप्ने। यो तिनवटाको 160 रहेछ यो। सपिङ सकियो हाम्रो। लक्ष्मी चाहिँ अगाडि हुन्छ, यहाँ लाइनमा बसेको थियो म। हेर्नु कति धेरै ठुलो लाइन छ कि उहाँ अगाडिसम्म लाइन हो, एकदम भिडभाड एकदम।
यो लाइन पो हो।
ल गाइस, एकदम भिडभाड थियो, बल्ल बल्ल गरेर निस्क्यौँ। यो सामान चाहिँ यति लिएको मैले, के के लिएछु चाहिँ नेक्स्ट भिडियोमा देखाउँछु। लक्ष्मी कस्तो लाग्यो?
राम्रै छ, ठिकै छ।
ठिकै छ, राम्रो छ। भिडभाड एकदम। यस्तो चाइनिज, फेरि त्यहाँ साउ पनि चाइनिजै बसेको रहेछ के, एकदम भिडभाड रहेछ।
कता हो?
तल जाने ल हामी यसो भाटभटेनीतिर पनि छिर्ने विचार गरेछौँ। म यो चाहिँ सामान चाहिँ आजको भिडियोमा देखाउँदिनँ, भोलि देखाउँछु। अब चाहिँ भाटभटेनी छिरेर अनि घरतिर जान्छौँ हामी।
मिठो छ? ल हामी चाहिँ खाजा खान आए जस्तो भयो क्या, खासै काम बनेन, तरकारीहरू त लियौँ हामीले। अनि यहाँ खाजा खाएर अनि घरतिर निस्किन्छौँ हामी। अब कस्तो छ?
मिठो छ।
हो बेलुका भिडियो हेर ल, फेरि यही मात्रै हेरेको। भन।
Hello guys.
Hello guys, हाम्रो भाटभटेनीको काम भ्याइयो, अब हामी घर फर्किँदैछौँ भन्नु ल।
Hello guys, हामी घर फर्किँदैछौँ।
के के खायो तिमीले?
मैले
समोसा हो।
समोसा।
ल अब जाने है। ल गाइज, अब चाहिँ हामी घर जाँदैछौँ, काम लगभग भ्याइयो। यता तरकारीहरू लियौँ, उता सपिङ अलिअलि गयो। उसले स्कुटर निकाल्दै हुनुहुन्छ, म चाहिँ यहाँ बसेको छु। गाइज म चाहिँ भर्खर घरमा आएँ। आजको दिन नि ह्याट्रिकै रह्यो। अनि भाटभटेनीमा गयौँ, हल्का तरकारी लिएँ मैले, खासै मेरो त काम केही थिएन, अनि लक्ष्मीको काम थियो, त्यही भएर भाटभटेनी छिरेको। अनि उता त्यो नयाँ पसल खुलेको नाम पनि बिर्सेँ मैले, के हो भन्ने, त्यहाँ खुलेको न्यु रोडमा भएको।
म पनि जाने होइन।
अनि जाने तिमी पनि जाने, मैले तिमीलाई सरप्राइज ल्याइदिएछु, अहिले देखाउँछु। अनि एकदम भिड के त नयाँ नयाँ भएर हो कि किन हो, त्यो 160कोमा एकदम भिड थियो। अनि म सबै सामान देखाउनै सकिनँ कि, यति धेरै मान्छे कि त्यहाँ त खुट्टा टेक्ने ठाउँ थिएन कि, त्यति साह्रो भिड। अनि हजुरहरूलाई सामान चाहियो भने पनि जान सक्नुहुन्छ, एकदम के त्यहाँ 160मा एकदम युजफुल सामानहरूलाई देखेँ मैले सबै। खासै त्यस्तो उस छैन, बच्चाहरूको आइटमहरू पनि राम्रो छ, पेन्सिल इरेजरहरू पनि राम्रो राम्रो धेरै धेरै एमाउन्टमा थियो त्यहाँ, सबै देखेँ। अनि हामीलाई चाहिने सामानहरू पनि धेरै थियो, अनि भाँडाकुँडाहरू पनि थियो टन्नै। अनि अब चाहिँ भिडियो इन्डिङ गर्छु म। अनि अब चाहिँ मैले के के सामान ल्याएँ भनेर चाहिँ नेक्स्ट भिडियोमा देखाउँछु हजुरहरूलाई। तपाईँहरूले आजको भिडियो नि हेर्नुभएको छ, नेक्स्ट भिडियो भोलि राख्ने भिडियो पनि हेर्नु होला। भोलिको भिडियोमा मैले के के 160मा के के ल्याएँ भनेर देखाउँछु। अब चाहिँ भिडियो एन्डिङ गर्नुपर्ने हुन्छ। हजुरले यति दिनसम्म मेरो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much, bye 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 भन्देऊ, बाई।